यो क्वेसनमा हेर्नुहोस् न के भन्यो, as an analyst you wants to evaluate equity fund portfolio consisting के हो entirely of common stocks of banking sector in Nepal. You have collect the following information, the portfolio and the market during the past 10 years. हामीलाई यहाँ दुईटा कुरा दियो के, एउटा के दियो, एउटा पोर्टफोलियो दियो, एउटा के दियो, मार्केट। हो यो इक्विटी फन्ड भनेको मार्केट हो कि, सरी इक्विटी फन्ड भनेको पोर्टफोलियो, नेप्से भनेको के हो, मार्केट हो। हो यो एभरेज, यो के दियो, यो आरपी दियो, यो के दियो, आरएम दियो, अनि यो आरएफ दियो, अनि स्ट्यान्डर्ड डेभिएसन दियो होइन र। यहाँ यो स्ट्यान्डर्ड डेभिएसन के, स्ट्यान्डर्ड डेभिएसन पी, यो स्ट्यान्डर्ड डेभिएसन एम, यो बिटा पी, यो बिटा एम। नेप्से भनेको बजार हो नि त, नेप्सेलाई के लेखिन्छ, मार्केट। नेप्सेलाई मार्केट। यो नेप्सेको सिधा भएको जम्मैलाई के लेख्नु पर्यो, यसलाई के लेख्नु पर्यो, आरएम, यसलाई आरपी। यहाँनिर यस्तो गरिदिउँ न त, यो आर किन आरएफ भयो, ट्रेजरी बिल भनेको आरएफ हो, अनि नेप्से भनेको मार्केट हो। नेप्से भनेको के हो, मार्केट। अनि हाम्रोमा इक्विटी फन्ड भनेको के हो, पोर्टफोलियो है। अब मार्केट भनेर डाइरेक्ट दिएन, पोर्टफोलियो भनेर डाइरेक्ट दिएन। इन्डिभिजुअललाई हामीले पोर्टफोलियो भन्नु पऱ्यो, नेप्सेलाई हामीले के भन्नु पऱ्यो, मार्केट भन्नु पऱ्यो। अब पहिला हामीले सार्प मेजर गरौँ, व्हाइटले लेखौँ न, ल हेर्नुहोस्, सार्प मेजर्स, पहिला सार्पको मात्रै गरौँ, सार्पको दुईवटा गर्नु पर्यो है। Sharpe measure of portfolio, Sharpe measure of portfolio, SIP लेखे पनि हुन्छ, एसपी लेखे पनि हुन्छ। के formula, RP minus RF upon standard deviation P. अब यो पोर्टफोलियोमा चाहिँ इक्विटी फन्डको इन्फर्मेसन राख्नु पऱ्यो के, 12% माइनस कति, 6 अपन 20 गर्दा कति आउने भयो, यसलाई 0 पोइन्टमै राख्ने, कति आउँछ एन्सर, 0 पोइन्ट। अब सार्पको फेरि के निकाल्न पर्यो अरे, Sharpe market, Sharpe measure of market, मार्केटको SM, Sharpe measure of market बुझ्नुभयो। भनेको यो आरपीको ठाउँमा के लेख्नु पर्यो, आरएम माइनस आरएफ त आरएफ नै हुने भयो, standard deviation M. Risk free त रिस्क फ्री नै भयो नि जहाँ पनि, पीको ठाउँमा एम लेख्नु पर्यो कि अब, बुझ्नुभयो नि। अब हामीले मार्केटलाई हेर्न पर्यो, आरएम कति हो, 14, आरएफ 6 अपन कति कहाँ छ भाइ, 15, 15, कति आयो, 0.53। अब सुन्नुहोस् है, अहिले बीमा डिसिजन सोधेको छ, कुन राम्रो छ भन्नुहोस् त, मार्केट आउट पर्फर्म छ कि यो कुन सार्प आउट, यो पोर्टफोलियो आउट पर्फर्म छ र छैन? मार्केट कति छ, पोर्टफोलियो कति छ, यो कम भयो नि, सार्पको आउट पर्फर्म छैन, किन कम छ, मार्केटभन्दा यो के भयो, कम भयो। अहिले डिसिजन लेख्दा सम्झिने है, सार्प आउट पर्फर्म छैन because के मार्केट पोर्टफोलियो के छ त सार्पभन्दा बढी छ। ल सार्पको भ्याइयो। अब कसको गर्ने फेरि, सार्पको दुइटै गऱ्यौँ हामीले, अब ट्रेनर्सको गरौँ। फर्मुला सेम हो, तल के हुन्छ बिटा, अब कसको अरे? Treynor's measure, Treynor's measure of portfolio TP के हो? RP minus RF upon beta P, 12 minus 6 upon 0.6 कति आउँछ? 10। त्यसै गरी Treynor's measure of market TM beta RM कति हो? 14 माइनस 6 अपन कति आयो? 8। ल, मार्केट ठुलो आयो कि ट्रेनर्स ठुलो आयो? ट्रेनर्स के छ त? आउट पर्फर्म छ ए, योभन्दा यो बढी छ भइयो। ल, अब हेर्नुहोस् त के को भनेको छ? जेन्सन्स पोर्टफोलियो, जेन्सन्स मेजर लेखौँ न, जेन्सन्स मेजर अफ पोर्टफोलियो के लेख्नु पर्यो? जेपी अथवा अल्फा लेख्छ होइन, अल्फा लेखे पनि भयो, जेपी लेखे पनि भयो। के अरे यहाँ? पी आरपी कति हो? 12, आरएफ आरएम कति हो? 14 माइनस 6 बिटा 0.6 गर्दा कति आउँछ एन्सर? 1.2। अब फेरि यसै गरी मार्केट पोर्टफोलियो, मार्केट, ल मार्केट यो सर्ट फर्म नलेखे नि हुन्छ क्या। मार्केट पोर्टफोलियोको के हो? RM minus RF plus RM minus RF beta P. RM कति हो? RF RM beta 1.0 कति आउँछ? 0 आउँछ। बीमा के भनेको छ हेर्नुहोस् त, यहाँ छेकिएको रहेछ। Which of the performance measures did show the equity fund outperform the market? कि इक्विटी फन्ड मार्केटभन्दा आउट पर्फर्म छ भनेको टेनर्सको हेर्नु, सरी सार्पको, फर सार्प मेजर है। भन्नुहोस् त एसपी कति आएछ? 0 पोइन्ट, एसएम कति आएछ? ल हेर्नुहोस्, अब डिसिजन लेख्दाखेरि पोर्टफोलियो के भनेको छ? According to Sharpe measure portfolio has not outperform because के Sharpe measure of measure लेखेको छु कि सार्प Sharpe measure of के portfolio is lower than market लेखिदिउँ न र। लेख्न सक्न सजिलै छ कि यो त सकिन्छ। सार्पको भ्याइयो यहाँ लेख्दाखेरि थोरै मेट्दा मेट्दा त्यहाँ उयो हेज not out perform भन्नु पऱ्यो यसलाई। अब फेरि कसको बीको फर्स्ट अफ सेकेन्डमा के अनुसार मेटेँ मैले ट्रेनर्सको गिभन। अब यो नलेखे नि हुन्छ, यहाँ नभएको भएर मैले लेखेँ। फर कसको मेजर अरे?
TP चाहिँ
Trainer's measure, Trainer's measure. अब यसमा हेर्नुहोस्, टिपी कति आएको छ? 10, टिएम 8। ए मार्केटभन्दा पोर्टफोलियो के छ त? बढी छ। According to Trainer's measures होइन, portfolio has outperform because Trainer's measure, because Trainer's measure is greater than market. यो आउट पर्फर्म छ। ए मार्केटभन्दा यो के छ त? बढी छ। बिग्रियो र
पोर्टफोलियो होइन
मेजर अफ पोर्टफोलियो लेख्दा मिस्टेक भएको है, मिलाउनुहोस्
लेखेको तल
तल पनि।
Is greater than होला, portfolio is greater than market.
Because Trainer's measure is greater than, ठिक छ त्यो त मिल। Trainer's measure of portfolio लेखेर राम्रो, यहाँ measure of Trainer's measure of portfolio, portfolio is greater than market. Portfolio त लेख्नु पऱ्यो नि, बुझ्यो? यो त सजिलै छ कि आफ्नो तरिकाले लेख्ने कि ट्रेनर्स मेजर अफ पोर्टफोलियो त हो नि, is greater than market. यहाँ ठाउँ नभएर तल लेखेँ मैले। अब अल्फा जेन्सन्सको पनि लेख्नु पऱ्यो। भयो। अब सीमा बीकै हो तर थर्डमा, बीको थर्डमा फर कसको मेजर अरे? फर जेन्सन्स मेजर। जेपी कति आयो? जेएम। ल हेर्नुहोस्, according to Jensen's portfolio measure, according to Jensen's portfolio measure हो, जेन्सन पोर्टफोलियो हेज के हेज आउट पर्फर्म छ कि राम्रो छ? किन? Because Jensen's measure of portfolio Is greater than market. यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ।